But don't use too much mobile, okay, this one. Okay. Sense of Navadip, no? Navadip it's not, don't laugh now. Some comedy behavior may be seen, but I am comedy also, I am laughing also, and I jokes also, I serious also. So यहाँ तपाईँलाई आज म भन्दैछु कि मानव मूल्यहरू। आज हामीले मान्छे हामी देउता बन्न खोज्छौँ, तर हामी यदि बिच बिचमा मन पऱ्यो ताली पिट्ने ल, अन्त बिस्तारै यो हल्ला होइन ठिक्कले। मान्छे देउता बन्न खोज्छ, तर मान्छे पशुबाट नै मान्छे बन्न सकेको छैन। देउता त टाढा कुरा हो है। मन पऱ्यो ताली है बिस्तारै, र बेला मन पऱ्यो ताली पिट्न सकिन्छ है। अब हेर्नुहोस्, अब हामी कसरी पशुबाट मान्छे बन्ने, एउटा अन्डाबाट चल्ला होइन बने जस्तै होइन। हामी ट्रेन्डिङको पछि कुद्छौँ, सबै टिकटक चलायो टिकटक पछि कुद्छौँ, सबै विदेश गए विदेश पछि कुद्छौँ होइन, युट्युब पछि के अरे युट्युब पछि कुद्छौँ। अनि हामीले चाहिँ यस्तै होइन आफ्नो आमाबाउको लभलाई बिर्सेका छौँ, ईश्वरको प्रेमलाई हामीले बिर्सेका छौँ। संसारमा माया कहाँ छ त नि? कहीँ छैन, सबै फेक छ, सबै देखावटी छ। अनि आइफोनको लागि वा धन हेरेर त्यो खालको गर्ल र बोयको बिचमा मात्रै प्रेम हुँदैन। हेर्नुहोस्, ईश्वर र मान्छेको पनि प्रेम हुन्छ, पशु पन्छी र मान्छेको बिचमा पनि प्रेम हुन्छ, टिचर र सर्भिसको बिचमा पनि प्रेम हुन्छ। There is also love between the parents and the teacher. There is also the love relationship between the what agriculture and the farmer or not, book and the student. So we are in the illusion. हामी भ्रममा छौँ, अन्धविश्वासमा छौँ। ओके, पहिलो रहेको छ हाम्रो मानव मूल्यमा सबभन्दा ठुलो मूल्य भनेको ईश्वरको भनेको प्रेम हो। अब तपाईँले मलाई यो च्यानल दिए होइन, तपाईँ सब्सक्राइब गर्नु होला, हेर्नु होला होइन। भोलि तपाईँ कुनै बिरामी हुँदाखेरि होइन सरले हेल्प गर्नु होला होइन। त्यो के हो? प्रेम हो, हो कि होइन? तपाईँको आमाले होइन तपाईँलाई कति माया गर्नुहुन्छ, तपाईँ 9 महिना पछि तपाईँ लात्ती हान्नुहुन्थ्यो आमा बाबुलाई पेट हुँदाखेरि होइन, तपाईँलाई कति प्रेम गर्नुहुन्थ्यो। तर हामीले आफ्नो आमाबाबुलाई बिर्सिन्छौँ। चराले पनि के अरे आफ्नो गुड छोडेपछि फर्केर it does not return. हामी यति अभागी छौँ कि आफ्नो देश छोड्नको लागि हामीले पाहाडको अथवा तराईको गाउँ छोडेर सहर लाग्नुपर्छ, पैसा कमाउनको लागि हामीले आफ्नो देश छोड्नुपर्छ होइन। अनि कारण के हो? नेताहरूलाई हाम्रो जनताको माया भएन। हिजो गर्मीमा होइन कस्तो लोड सेडिङ भइरहेको थियो होइन, बत्ती काटिरहेको थियो, उनीहरूलाई करोडौँ पैसा आउँछ। अब हेर्नुहोस्, तपाईँले ईश्वरले दिएको सबैभन्दा बेस्ट उपहार भनेको गिफ्ट भनेको लभ हो है। र हामीले त सोचेको लभ होइन, यो लभ भनेको एकदम अनकन्डिसनल लभ हो। यो गडले तपाईँलाई मलाई जग्गा दिए, तपाईँले मलाई के अरे घर धुरी कर दिए, मैले पानी दिएको, हिमालको पानी पैसा दिएको कहिले भन्नुभएको छैन। र उहाँले हामीलाई बिना विदाउट कन्डिसन लभ गर्नुहुन्छ। एउटा जोक्स पनि भने तपाईँलाई बोर बोर लाग्छ लाग्यो। एकचोटि एउटा केटाले चाहिँ केटीलाई भनेछ, तपाईँ मेरो कति माया गर्नुहुन्छ, लकडाउन छ भन्दाखेरि धेरै माया गर्छु भनेछ, तपाईँको लागि म ज्यान दिन सक्छु भनेछ। ज्यान चाहिँ होइन कि अहिले 5000 छ, एक 5000 पठाइदिनु न भनेछन् क्या, कन्डिसन हुँदैछ होइन। त्यस्तो खालको अहिले होइन। अहिले हामीले आमा बुबालाई विदाउट कन्डिसन माया गर्नुपर्छ। हामीले आफ्नो पढाइलाई मिसन ए प्लस गर्नको लागि हामीले आफूलाई माया गर्नुपर्छ, आफूलाई पिट्नुपर्छ। हिरा बन्नको लागि तपाईँले के गर्नुपर्छ? हिरा हेर्नु त धरतीमुनि कति आगो छ, सुन्नुभएको छ? साइन्स पढ्नुभएको छ नि, कत्रो आगो छ धरती मुनि। यहाँ हेर्नु यो हाम्रो तराई मुनि माटो पानी छ, पानी मुनि के छ? अनि अझ सुन छ, फलाम त मुनि पानी छ, के अरे आगो छ। अनि कति धरतीले थिचेको हुन्छ। र हिरा बन्नको लागि हामीले हिट एन्ड प्रेसर भोग्नुपर्छ, जिउलाई पिट्नुपर्छ होइन। जिउलाई पिट्नु के हुन्छ? सुगर हुँदैन होइन, एक्सर्साइज गरौँ होइन, डान्स गरौँ होइन, एक्सर्साइज गरौँ, रनिङ गरौँ, स्किपिङ खेल्दै गर्छ सरले होइन। तर हामी के गर्छौँ? सुक्खा खोज्छौँ, सुक्खा सुक्खा सुक्खा, सुगर हुन्छ, सुगर है। माया किन हमासले हान्छ त नि? कहाँ छ ब्रदरहुड, कहाँ छ माया? पहिला पाकिस्तान इन्डिया बङ्गलादेश एउटा थियो, अहिले छुटेको छ होइन। अब हेर्नुहोस्, तपाईँले होइन ईश्वरलाई पुरै आफ्नो होइन हर्टले स्पिरिटले माया गर्नुहोस् है। ईश्वर माया गर्नु भनेको ईश्वर गड is everywhere भन्छ। तपाईँलाई चिन्नुहुन्न, तर के किसिममा तपाईँलाई के अरे कम्पेसन भयो, एक दिन भयो सर हो नि त होइन। Like that you have to what love your heart. That means you have our heart is, हामी भन्छ नि आँखा लोभी मन पापी होइन। हाम्रो पापी मनलाई बदल्नको लागि हामीले मनका ती इच्छा।
त्याग्नुपर्छ, शरीरभित्रको खराब कुरा त्याग्नुपर्छ, हामीले अल्छीलाई त्याग्नुपर्छ। You have to sacrifice our laziness अनि एक्टिभनेसलाई हामीले कायम गर्नुपर्छ आजदेखि। न मुखमा राम राम गर्नु छुट्याएर हुँदैन। त्यसले गर्दा तपाईँले आफ्नो होइन बुद्धिले होइन के अरे गुडनेसलाई माया गर्नुपर्छ, ह्युमेनिटीलाई माया गर्नुपर्छ, ब्रदरहुड सिस्टरलाई माया गर्नुपर्छ। तपाईँहरूले तपाईँ फर्स्टमा आफूलाई माया गर्नुपर्छ। गुड मर्निङ सर होइन, फर्स्ट ऐना हेर्ने, म कति राम्रो छु, मन जान्ने छु है भन्नुपर्छ। I am the best भन्नुपर्छ, I am the best भन्नुपर्छ तपाईँहरूले, होइन? तपाईँले आफूलाई आदर गर्नुहुन्न है, तपाईँ आफै गरिब हुनुहुन्छ, तपाईँले कसरी आदर गर्नु सहयोग गर्नुहुन्छ? How can you help other if you're poor? तपाईँ आफूलाई तपाईँ डिप्रेसन हुनुहुन्छ, म सक्दिनँ, ओन्ली फर्स्ट पहिले के अरे ए फर्स्ट ल्याउँछ, फर्स्ट गर्लले ए फर्स्ट ल्याउँछ, म सक्दिनँ भन्ने किन भावना आयो? म नराम्री छु, म नराम्रो छु किन आयो? That is the depression, that is the hopelessness. र तपाईँले फर्स्टमा आफूलाई माया गर्नुहोस्, एक्सेस गर्नुहोस्, म पनि केही छु है, I can do भन्नुपर्छ। इम्पोसिबल I am possible भन्नुपर्छ तपाईँले। दोस्रो ह्युमन के अरे भ्यालु रहेको छ करुणा, दया गर्नुहोस्। पहिला है कमिलालाई खोलाले बगाउँदाखेरि परिवारले के गर्यो? पात झारिदियो न, एन्ड ऊ सेभ भयो, उसको लाइफ सेभ भयो। नेक्स्ट टाइम उसले के गर्यो? सिकारीले गोली हान्दा के गर्यो? हामी सानो क्लासमा पढेको हो नि त नि, उसले गोली हान्ने सिकारीलाई कमिलाले टोकेर जोगाइदियो, हो कि होइन? हिजोसम्म हामीले के अरे जापान कोरियामा भोकमरी हुँदा नेपालले सहयोग गरेको थियो पञ्चायत सिस्टममा, त्यति चाहिँ अन्न थियो। आज हामी गरिब हुँदाखेरि चाइना र कोरिया हामी जागिरहेको छ क्या। र जब त्यो बिरालो के अरे बाघलाई के अरे सिंहलाई होइन, बाघलाई चाहिँ के अरे भान्जाले मुसाले जिस्काएपछि के गर्यो? मारिदिन खोज्यो। भन मामालाई कुटोस् न, एकास दिनुहोस् भन नि त नि। जब जालमा पऱ्यो उसले त्यही तिखो दाँतले उसलाई के गर्यो? जोगायो। आज त हामी दया कहाँ छ? कोही म्याथमा जान्ने छ, कोही म्याथमा विक छ, त्यो तिमी साथीले सहयोग गर्यौ, आमा भन्नुहुन्छ कति खाना खाइस्, कसैले खाइस् भन्नुहुन्छ, एक्लै खानुपर्छ। अनि एक्लै खुवाउँदा खुवाउँदै खुवाउँदै भोलि आमा त हेर्दैन, एक्लै खानु मानिन्छ। बुढी खाऊ बच्चा खाऊ भन्छन्, आमालाई पर्दैन। अस्ति एउटा वृद्धाश्रम आएको थियो, मम्मी फफुल ल्याएको छु, आमाले खुसी भन्नु, कसरी फफुल लिएर आयो, हाँसोस् न, किताब बनाउन आएको म भन, फफुल लगाएको बुढीले खान्छ नि, कहाँ लगेको म हेरिरहेको छु यहाँ ककलीको रामजानकी वृद्धाश्रम। टिकटकमा भाइरल परेन, म युट्युब गर्नु परेन, हाँसोस् न अलिअलि पड्काउँछु भन्छ नि, हाँस जति बुढीमा लाएर फलफुल लगाएर भोलि बुढीलाई दिन्छु बच्चा खान्छन् भन्छ नि त, रुँदै रुवा उहाँहरू आएछ। कहाँ दया छ अहिले? तपाईँ आफूलाई आफू दया गर्नुहुन्न, मोबाइल हेरेर बौलाउनुहुन्छ होइन? तपाईँ आफ्नो आमालाई दया गर्नुहुन्न, तपाईँ खुद्दीमा पैसा हाल्नुहुन्न, भोलि लकडाउन होला, कसले पैसा दिन्छ तपाईँलाई? त्यसै गरेर तपाईँले हेर्नुहोस्, दया गर्नुपर्छ। दयाको आत्मा भनेको राम्रो हुन्छ। त्यो भन्दैमा ठगलाई पनि दया गर्नु चाहिँ फेरि अपराध हो है। दया भनेको तपाईँले नि क्लासमा साथीहरूसँग सेयरिङ गर्ने होइन, जस्तै कोरोनाको बेलामा साथी नगर्ने। तपाईँले आफ्नो होइन के हुन्छ, जिन्दगी एउटा कमजोरी हो। एउटा अन्धो लङ्गडोको गाउँमा आगो लागेछ, सबै गाउँले भागेछन्, निस्केछन्, त रोडमा चाहिँ मात्रै आगो लागेको थिएन अरे, यसो बिचमा चाहिँ। अनि गाउँले भने ला त्यो अन्धो लङ्गडो चाहिँ फसे, अब मर्छ मलाई भने, आगो पुरा त्यो हलिउडको आगो जस्तो लागिरहेको थियो, क्यालिफोर्नियाको आगो जस्तो। अनि अन्धोको चाहिँ गडले त्यो आँखाको पावर चाहिँ बुद्धिमा गएको थियो अरे। अनि अन्धो र लङ्गडोले सडनली भेट भएको छ अरे। आज कोही होइन, कोही लङ्गडो छ जिन्दगीमा, कोही अन्धो छ, कोही म्याथमा जान्ने छ, कोही म्याथमा नजान्ने छ, कोही इङ्ग्लिसमा जान्ने छ, सबैको जिन्दगीमा एउटा लङ्गडो अन्धो छ है। त्यसपछि अन्धोले भन्छ, नाति भाइ, हे लङ्गडो भाइ, नाति मैले सोध्न दिएँ भनेछ। आज हामीले केही सफलता पाउनलाई, बुद्धि खेल्नलाई सोच्नुपर्छ। हे तसँग खुट्टा छैन, मसँग के छ? खुट्टा छ। मसँग आँखा छैन, तसँग आँखा छ। त म्याथमा जानेछस्, म म्याथमा जानेछु होइन। अनि उसले उसलाई काँधमा बोकेछ बुद्धि लाएर आइडिया। अनि उसले भनेछ, अब अन्धको के भयो? अन्धको आँखा लङ्गडो भयो होइन, अनि लङ्गडोको आँखा भयो अन्धो भयो। अनि ए यता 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 ए लेफ्ट लेफ्ट भनेर गाउँले खुसी छन्, ए भनेछन्। पहिला त ए भनेनन् होइन, बिचरा भन्दै भएछ होइन, बिचरा त्यसलाई पोलेछ, त्यो भोकले मरेछ भन्छन्, पैसा छ है त्यो पकाएको होइन, बिचरा भन्छ नि, भन्छ दया गर्छ। हेर्नु त, आज हाम्रो जिन्दगीमा पनि सबै कुरो अधुरो छ, अधुरोलाई पर्फेक्ट बनाउनु पर्छ।
तपाईँको मनमा दया छैन, कोही पर्फेक्ट छैन, पर्फेक्ट बन्ने प्रयास गर्नुहोस्, बुद्धि ख्याउनुहोस्, बुद्धिलाई प्रयोग गर्नुहोस्। र शान्ति, शान्ति भन्ने मुख्य केटीको नाम होइन, शान्ति भनेको यहाँ स्वर्गीय शान्ति, आत्मिक शान्ति हो। अरे कोही शान्ति खुसी छैन, केटाकेटीले मोबाइल हेरेर आमाबाबुमा शान्ति छैन, युवाहरूले ड्रग्स खाएर गोटी खाएर धनी भएर व्यापारीहरू, आमाबाबुलाई शान्ति छैन, पुलिसलाई शान्ति छैन, होइन? अनि आज तपाईँको पनि बा फेल हुने हो कि भनेर तपाईँलाई डर छ, होइन? बा चाइना र इन्डियाको लडाइँ हुने हो र हामी ध्वस्त हुने डर छ, डर छ, त्यो डरै डर छ। याद गर्नुहोस्, डर भनेको ईश्वरको आत्मा होइन, नेगेटिभ डर भनेको नेगेटिभ ईश्वरको आत्मा हो। त्यो ताली बजाउन आउँदैन तर ओके, अब हेर्नुहोस्, यहाँ कथा भन्न चाहन्छु। एकचोटि मान्छे साह्रै डिप्रेस भएछ, यति घिनारो थियो अरे, पुरै अनुहारबाट डन्डीफोर थियो अरे, अनि होइन पातालो थियो अरे, पानपराग खाएर।